नमस्कार, नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिका वडा नम्बर ४ मा अवस्थित घ्याङ्स्वारा सहिद स्मारक पर्यटकीय पार्क अहिले पर्यटनसँगै कृषि र स्थानीय उत्पादनको नयाँ पहिचान निर्माण गर्ने यात्रामा अघि बढिरहेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस पार्कमा पछिल्लो समय चिया खेतीले पनि आफ्नो छुट्टै आकर्षण थपेको छ। हरियाली, चियाका बोटहरू, शीतल वातावरण र मनोरम प्राकृतिक दृश्यले घ्याङ्स्वारालाई अझ सुन्दर र आकर्षक बनाएको छ। यही चियाबारीमा उत्पादन भइरहेको चियाको छैटौँ पटकको चिया टिप्ने कार्य पनि सम्पन्न भएको छ। चियाको कोमल मुना र पातहरूलाई सावधानीपूर्वक टिप्दै स्थानीय स्तरमै उत्पादन बढाउने र गुणस्तरीय चिया मार्फत गाउँको पहिचान स्थापित गर्ने प्रयास निरन्तर अघि बढिरहेको छ। यो केवल चिया टिप्ने काम मात्र होइन, यो स्थानीय श्रम, सिप, कृषि र उद्यमशीलतालाई उत्पादनसँग जोड्ने एउटा महत्त्वपूर्ण अभियान पनि हो। कुनै समय खाली जमिनका रूपमा रहेको ठाउँमा आज चियाका हरिया बोटहरू हुर्किरहेका छन्। यी बोटहरूसँगै यहाँका नागरिकका आशा, सम्भावना र भविष्यका सपनाहरू पनि हुर्किरहेका छन्। कृषिलाई पर्यटनसँग जोड्ने, स्थानीय उत्पादनलाई बजारसँग जोड्ने र गाउँमै रोजगारी तथा आय आर्जनका अवसरहरू सिर्जना गर्ने उद्देश्यका साथ अघि बढाइरहेको यो प्रयासले पक्कै पनि दीर्घकालमा सकारात्मक परिणाम दिने अपेक्षा गरिएको छ। यी हरिया मुना केवल चियाका पातहरू होइनन्, यी घ्याङ्स्वाराको सम्भावनाका मुनाहरू हुन्। आज टिपिएको प्रत्येक पातभित्र स्थानीय किसानको मेहनत छ, श्रमिकको पसिना छ र समृद्ध गाउँ निर्माण गर्ने सपना छ। चियाको उत्पादनलाई क्रमशः विस्तार गर्दै स्थानीय स्तरमै प्रशोधन, प्याकेजिङ र बजारीकरण गर्ने लक्ष्यका साथ घ्याङ्स्वारा चियालाई एउटा स्थानीय ब्रान्डका रूपमा स्थापित गर्ने प्रयास पञ्चकन्या गाउँपालिकाको रहेको छ। यसले स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नुका साथै रोजगारी सिर्जना, आय आर्जन वृद्धि र पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास पञ्चकन्या गाउँपालिका राख्दछ। घ्याङ्स्वारा अब केवल घुम्न आउने ठाउँ मात्र होइन, कृषि, पर्यटन, रोजगारी र उद्यमशीलताको सम्भावना बोकेको एउटा सुन्दर गन्तव्यको रूपमा विकास हुँदै गएको छ। प्रकृतिको काखमा हुर्किरहेको यो चियाबारीले भोलिका दिनमा पञ्चकन्याको छुट्टै पहिचान निर्माण गर्ने विश्वास गर्न सकिन्छ। छैटौँ पटकको चिया टिपाइ सम्पन्न भएको यो क्षणले एउटा सन्देश दिएको छ, मेहनत गरियो भने बाँझो जमिनमा पनि सम्भावना उम्रिन्छ। स्थानीय श्रमलाई उत्पादनसँग जोडियो भने रोजगारी सिर्जना हुन्छ र उत्पादनलाई पर्यटनसँग जोड्न सकियो भने गाउँको अर्थतन्त्रलाई नयाँ गति दिन सकिन्छ। घ्याङ्स्वाराको चियाबारीसँगै यहाँको पर्यटन, कृषि र उद्यमशीलताको यात्रा अझ फराकिलो बन्दै जाओस्। घ्याङ्स्वारा चिया स्थानीय माटोको सुगन्ध, स्थानीय श्रमको मिठास र समृद्ध पञ्चकन्याको एउटा नयाँ सुरुवात हो।
यो घ्याङ्स्वाराको चियाको उत्पादनका विषयमा योभन्दा अगाडिको धेरै भिडियोहरूमा पनि हामीले धेरै कुरा राखिसकेका छौँ। हामीले यो वर्षबाट उत्पादन लिन सुरु गरेको यो चियाको टिपन कार्यक्रम, योसँग धेरै पटक चिया टिपेर हामीले चियाको तयारी गरिसकेका छौँ। तर यो पटक म पनि आज चिया टिप्ने मौका पाएँ, यसमा म धेरै खुसी छु। यसको लागि रोजगार शाखा संयोजक सरोज सर र चाहिँ रोजगार सहायक हाम्रो सुरेन्द्र सरलाई धेरै धेरै धन्यवाद छ। म सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई आग्रह गर्दछु कि हामीले चियाको उत्पादन, व्यवस्थापन र यो बजारीकरण सम्बन्धको कानुन पनि पारित गरेर यसको चाहिँ हामीले बजारको मूल्य पनि निर्धारण गरिसकेका छौँ। यो एकदमै अर्ग्यानिक छ, स्वास्थ्यलाई एकदमै लाभदायक छ र स्वास्थ्यलाई एकदमै फाइदाजनक भएको कारणले गर्दा यहाँहरूले यो घ्याङ्स्वाराको चिया चाहिँ किनेर प्रयोग गर्दै हुन र अरूलाई पनि प्रयोग गर्न सुझाव दिनु हुन कसैलाई उपहार दिनु पऱ्यो भने उपहारको रूपमा पनि घ्याङ्स्वाराको चिया प्रयोग गरेर यसको प्रवर्धन र व्यवस्थापनमा सहयोग गरिदिनु हुन म सम्पूर्ण नुवाकोटवासी लगायत नेपाल देशवासी सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।